Hello everyone, Sewa Sewa, welcome or welcome back to my channel. साथीहरू, आज पनि भिडियो स्टार्ट गरिसकेको छु कि पानी लाउनु पर्ने छ फुलमा। मेरो फुलहरू फुल्दैछ नि त। पल्टाउने मेरो मायालाई सन्देश हिजो मैले अस्ति सारेको जेरेनियमहरू हो कि फुल त यो जेरेनियम भए मात्र पनि रोप्नु पर्ने। अरू फुल सिजनमा मात्र फुल्छ, जेरेनियम जहिले यो राम्रो हुन्छ कि। ओइ यो मौरीहरूले फेरि फुलमा पानी लगाइ भयो। अब भाँडा मोलिङ मोलिङ। हाम्रो कान्छी काकीले दुध आजभोलि कति ढिलो ल्याइदिन्छ हौ। आइपुग्यो मान्छे।
लु छिटो हजुर।
अँ छिट्टे यहाँ पहिला यहाँ छोडिराख्नु नि।
आज त खासमा झन् हिजो पो गइनर बसेछ।
अनि
उता अन्त रोटी रोटाउनु परेन एक
कहाँ बुढी मान्छे रोटे रोटा ओह्रालो झर्नु नि,
आफ्नै पुरा बोकेर फेरि अरू आउनु।
ओह्रालो ओह्रालो झर्दै झर्दै पुऱ्याउनु के।
छिटो न कान्छे,
आइ जहिले हतार लाउनु छ यति बेला आएर।
तिमीहरू उठेर यतिखेर
अँ तिमीहरू उठेर हामी कति बेला उठेर के के गरिसक्यौँ।
हामीले सुँगुर चारो दियो, बाख्रा फले दियो, भुँडी बनाइराख्यो, आयो।
ए भुँडी पनि बनाइसकेको।
दाल त राख्नु परेन। त्यो।
घाँसमा जानु नि अरे, सक्नु लाग्यो। यहाँ चाहिँ मेरो चिया पाक्दैछ, यतिकै छोडिराखेर तल जानु पर्यो लट्टेहरू खोज्न। यो लानु पर्यो। छ कि छैन हौ लट्टेहरू पो खोज्नु जानु पर्यो। दहीसँग खान त राम्रो। तरकारी छैन, बारीतिर खोज्नु पर्यो। लट्टेहरू त कति ठुलो ठुलो मात्रै रहेछ हौ। यस्तै हो तरकारी खानु त। अब यो पलम चाहिँ कहिलेदेखि खानुहुन्छ? आरू त ए उता मन पर्दैन कि मलाई, पलम चाहिँ राम्रो लाग्छ। तरकारी खोज्नेको हालत। खुट्टा धोएर आउनु पर्यो। लु है, चिया खाइदिउँ अब। सब रन्केर तातो भइरहेछ। लट्टे टिप्नु गएको त। अझ सुँगुर काट्ने अरे र बुवा,
त्यसो भन्दै थियो कान्छीले त।
कस्तो कमिला परेछ हौ। छि, आज कति गते हो र?
27 गते नि हो, भोलि 28, पर्सि त फुन्सी पो त जानुपर्छ नि। कान्छाका काम हिँडेर आउनुपर्छ। सर पनि जान्छ होला नि त, के के भयो,
खै त मलाई त केही पनि भनेको छैन।
गाडी कुदाउनु पाउँछ जान्छ नि। झरी पानी आउँछ है, नानीले छोड्नु असिना पो आउँछ फेरि
म त जाँदिनँ पनि हो कि। वर्षै पछि लाग्छ कि कसो हो फुङसिङ त?
वर्षपछि जानु नि हेर्नु
तर निकै म त्यता फुङसिङ मेलामा गएकै छुइनँ। छ्यासा पुगिराखेर आउँदा त हुन्छ हुन त।
हुन्छ नि। भिडियो बनाउनु बजार सजार लगाइदिनु।
झार त उखेल्न जानुभएको रहेछ त मम्मी त। पञ्चमीदेखि उतै कि यता पो लाग्ने फुङसिङ त।
ऊ त्यहाँ नि फुन्सिङ त, ऊ त्यो खान र मासले यो सामु खोलाको सिधा माथि, सामु खोलाको मुहानै त्यही हो नि त फुन्सिङ।
तर यो जति हिले डाँडा जति त लाग्दैन होला, अस्ति हिले डाँडा लागेको जति।
आमामा ठुलो लाग्छ नि, मान्छे छिर्नु पो सकिँदैन।
तर त्यो सानो ठाउँ जग्गा सानो भएर चाहिँ धेरै देखिएको। मम्मी चिया पिउन आउनु है। ल त साथीहरू, चियापान भयो, खाना पाक्दैछ। अब म चाहिँ चारो काटेर लाउँछु। अय्या यो पनि लगेर लगाइदिनु पर्ने छ। ओल्छी लागेर आउँछ, ओल्सी टन्नै उब्रेको रहेछ त हौ अन्त। सानोमा खनाइदिँदा अट्छ होला। रुनुहुन्थ्यो कहिले। ला पानी लिएर यहाँनिर लगाइदिनुपर्छ।
तेरिका यो आगो नबलेपछि साह्रै रिस उठ्छ मलाई चाहिँ। बाख्राले चाहिँ खाइसक्यो, यो चाहिँ सुँगुरले हो कि चारो। यो चाहिँ पिठोसँग मजाले पकाउने अनि दिने। मिठो मात्र खान्छ सुँगुरहरू पनि। किन पो यिनीहरू दादा पल्टेर यहाँ छेउछेउमा आउँदैछ टाउको जाला है। देउरालीको चिसो चिसो। आमामामा यस्तो घाम लाग्छ अनि कहाँबाट साह्रो गर्मी नहोस् त नि। 8 बजिसक्यो, मेरो एलेक्स उठेको छैन। दिन छोटो छ, ए दिन अरे रात छोटो छ। ऊ रातभरि खेल्छ, अबेला सुत्छ, आफू निन्द्रा लागेर हत्तु हुन्छ। के गर्नु, साह्रो छ आमा हुनु पनि। आफू दिनभरि गलेर हुन्छ, उसले सुत्नु दिए पो सुत्नु। ऊ चाहिँ अब बिहानभरि सुत्छ। 8 बजिसक्यो, के गर्नु र, विचित्र विचित्र छ। ओइ अब यो पाक्दै गर्छ, यसमा आगो मात्रै हेर्नुपर्छ। ल अब ढाड दुख्यो है मेरो, खाइसकिस् त हौ अब कति। ल त चारो पाक्दैछ। अब तल मान्छेको चारो, अब यहाँ ए तल सुँगुरको, अब यहाँ मान्छेको पकाउनु पर्यो नि चारो। आज चाहिँ यस्तै यस्तै हरियो परियो खानुपर्ने छ। गर्मी भयो, यो त यति गरेन भने त कस्तो हुन्छ कि अन्त मलाई। यो पाक्यो, यहाँ अन्डा बसाइदिएको छु मैले बाबुलाई। दही कहाँ छ? यो मैले हिजो मात्रै लगाएको थिएँ।
छि, यस्तो साह्रो गरी उसिटिन्छ कि यो। अलिकति चाहिँ अर्कोचोटिको लागि महको लागि, अन्त बाँकी त अब रखल पखल। ओ आमामा 9 बज्न लागिसक्यो, अहिलेसम्म सुत्नु भनेको त नि। ऊ रातभरि खेल्छ, सुत्दैन, बिहान दिनभरि सुत्छ अनि आफू चाहिँ दिनभरि घामले गलिन्छ, सुत्न पनि दिँदैन। त्यत्तिकै घटेको होइन नि म। ल उठेकै छैन मान्छे, सबै काम सक्यो। एलेक्सले त आज त भरे अब सुत्ला जस्तो छैन। बिजुली आमामामामामा, लु सकिनँ म त। लु यो उठ्ला जस्तो छैन, लुगा धोइहाल्नु पऱ्यो त्यति बेलासम्म। 9 बजेर 11 मिनट गइसक्यो रै पनि निन्द्राले पुगेको छ जस्तो मलाई लागेन। के खाने? त्यहाँ त केही पनि छैन। अब तल माम खाने ल, मैले अन्डा उसिनिदिएको छु। ल 9 बजीसम्म सुत्ने मान्छेको हो। आ छि, बुबु खाएर जस्तो डकार गर्छ। बस्दै गर है लु, म पहिला माम खान्छु, तिमी अहिले
अनि उठाएको
आफै उठेर बसिरहेको थियो नि। अब म भात खानु पर्यो। ल अब चाहिँ खाना खान्छु म। बेबी कस्तो साह्रो भोक लागेको हो मलाई आज। त पुगिन्छ बिस्तारै खाऊ। ल ल नखाने? पिरो। कहाँ गएको है?
यता मिठाई खाल्यो कि के खाल्यो?
फालो सब कुटाइ पो भेट्छ नि। ल मैले चाहिँ खाना खाना पनि सरसफाइ सक्यो। अब फोहोर डढाउनु जानुपर्ने छ हो। यस्तो चलिरहेछ हाम्रोमा चाहिँ अहिले बिस्कन सुकाउने समय। ए म त ए अब त मरिसक्यो क्या।
तिमीहरू पनि भित्रै बस। यस्तो गर्मीमा तेरो बाजेले हान्ला नि अनि खालस। यता हो, कतादेखि बाटो छ त्यता हेर्नु नि, थाहा हुँदैन। आमा म कत्रो घसेउटा पनि अनि तेरो जिउमा त आएछ त हो। अन्डा पार्यौ त एकछिन सञ्चारले धन्दा गर्नु पनि दिँदैन। भर्खर मात्र बसिरहेछ, के साह्रो हतार भएको तिमीहरू। ल अब चाहिँ काम धन्दा सक्यो, अब सरसफाइ बाँकी छ यिनीहरू। कस्तो गर्मी छ। सुँगुरलाई चारो दिनु त डल्लै बाँकी रहेछ हौ गाईचोरको। पर्खेर एलेक्सा कता भएर आयो? मटर सबै झारेछ अब यसले कुटै त अलिअलि त खाएको होइन नि। अब मात्र यिनीहरूले बिहानै खाजा हुन्छ नि त यिनीहरूले खाने त, त्यही खाजा खाँदा चाहिँ ढिलो हुन्छ कि। ब्रेकफास्ट लन्च डिनर यिनीहरूको पनि आमामा सकको छ। तिमीहरूको बोजूले अनि टिन पनि फालिदिइराखेको रहेछ। अब मनपर्छ के लाग्छ कि छैन राजेले?
कस्तो छ?
लु खाऊ। मटर त एलेक्सले त किन यति साह्रो चाहिँ बदमासी भएको होला। म त यसले त सबै छराएको छ। मिठो लाग्यो? मिठो लागेन? अब बिहानभरि नसुतेर अहिले मात्र सुत्यो एलेक्स। मम्मी म दाउरा लिएर आउँछु, के गर्नु हुने? अहिले सुतेको छ एलेक्स। के ल्याउनु हुने अरे? मटर उठ्दैन होला अहिले नि त। आज चाहिँ हाम्रो एलेक्स चाहिँ बिहान 9 बजीसम्म सुतेको थियो नि त, अनि छिटो सुत्न मानेन कि, अनि अहिले म त सुताइराखेर आएको 2 बज्न लागेछ। अनि बुवा चाहिँ अहिले बारीदेखि आएर खानासाना खाएर आराम गर्दै हुनुहुन्छ, आमाले यता किवीतिर थाङ्रा लाउँदै हुनुहुन्छ। अनि मेरो पालो त्यत्तिकै के बसिराख्नु भनेर फेरि गएको म पनि। एकछिन भए पनि अल्छी नगरी एक भारी ल्याउँदा पनि मेरै काम हो। ठुलो ठुलो ऐसिलो छ हौ, तर टिप्नै पो यहाँनिर डोकोले डिस्टर्ब गर्दैछ त। ए ओ माथि झन् ठुलो ठुलो छन्, के गर्नु, डोको पछाडि टिप्नु पाइँदैन। नहलेको ठाउँमा त गुलियो हुन्छ। अहिले त पानी छैन, कुलो ल्याएको छैन, क्या आनन्द छ हिँड्नलाई पनि। आज अलि शीतल छ अस्तिभन्दा। आमामा हिजो अस्ति त दाउरामा गएको बेला त दाउरा जति सुकै गरौँ होस् बोकेर ल्याउनु मतलब भएन। आमामामा त्यो मुन्नी खोलादेखि माथि दाउरा भएको ठाउँमा पुग्दाखेरि सासै फुस्केला जस्तो भएको। बाफ्रे बाफ, म त झन्डै मरेँ त्यति बेला त। यस्तो साह्रो आमामा कति नमिठो छ त उकालो घाम लागेको बेला हिँड्न त। आज अलि शीतल छ। अघि बिहानको अलिकति उब्रेको थियो चाउचाउ, त्यही खाँदै आएको कि यहाँसम्म कस्तो साह्रो तिर्खा लाग्यो। पानी धेरै भएर कुलामा लगाइदिएछ।
ओह हत्तरी गर्मी छैन भनौँ, हिँडेपछि त गर्मी रहेछ, सुतिराख्दा पो गर्मी होइन रहेछ त। के भएको यस्तो? बसौँला नि बरपिपल भैसानो। छिटो जाउँ है भन्यो, झन् ऐसेलु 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 देखिन्छ। एलेक्सलाई चाहिँ अघि बाजेले टिपेर ल्याइसक्नुभयो। वाउ। ल साथीहरू, भारी लगाइसकेँ मैले चाहिँ। आम्बो आज त यति धेरै लगाएको छु कि मैले दाउरा। आज अलि सजिलो बाटोदेखि जानु पऱ्यो। मेरो त घुँडाहरू पनि सबै कालो कालो भएको छ, यता पिल्छेर यता पिल्छेर। खै बोक्सीले टोकेको भन्छ के भन्छ अब, हुन त के हो के हो, अरूलाई नराम्रो चिताउने खालको मान्छे पनि होइन म हुन त, तर मेरो नराम्रो चिताउने चाहिँ टन्नै होला, केही छैन। ल ल साथीहरू, अब चाहिँ लाग्दिएको ल, अब एकैचोटि घरमा गएर भेट्छु। बाटो अझ यस्तो खतम छ। त्यतिकै बस्नुभन्दा मन भुलाउनलाई भए पनि म आफूले आफूलाई बिजी राख्ने कोसिस गर्छु के साथीहरू। यतिकै बस्यो भने त दिमागमा अनेक कुरा खेल्छ, मान्छेहरूले मलाई भन्छ ए बुढा चाहिँ उता के भइरहेछ, मान्छे त चिलमा अरे। जस्तो सुकै परिस्थितिमा हाँस्न चाहिँ मैले सिकेको छु। अब के भन्ने, धेरै नबोल्नु मलाई, बेसी बोली पठाउँछु क्या म अहिले। सब चाहिँ म चल्दिन्छु, हेर्दै गर्नु होला। म घर पुगेपछि मात्रै भिडियो बनाउँछु, आज म सक्दिनँ, मेरो भारी गरौँ छ आज। म चाहिँ घर आइपुगेको, मेरो बाबुको हालत यस्तो छ है। बढेर अब चाहिँ साथीहरू एलेक्सले खाजा बनाइदिनु पर्ने हुन्छ, एकछिन सुतौँ कि भनेको, एलेक्सले नदिएर नदिएर लात्तले हानेर हानेर भए पनि उठाइहाल्यो। सब चाहिँ म एलेक्सलाई खाजा बनाइदिन्छु, दुधवाला अलिकति दुधमा पनि बनाइदिनु पर्यो। बाबुको खाजा रेडी भयो। अन्त मैले यहीँनिर आलु उसिन्न लागेको क्या, त्यही भएर मैले छोडिदिएको त्यो। अयो बाबा रे बाबा,
मेरी गैया आती है मुझको दूध पिलाती है, मेरी गैया आती है मुझको दूध पिलाती है, सबको अच्छी लगती है, गोरे रंग में सजती है।
कहाँ गएको? पानी लौ।
बच्चे सब आ जाते हैं उसको प्यार जताते हैं, उसका एक बछड़ा है उछल कूद करता है। गैया मेरी गैया मेरी गैया, गैया मेरी गैया मेरी गैया।
एलेक्स खाजाले अगाइसक्यो, अन्त चटपटे नै खानुपर्छ होला नि। चटपटे पनि भाँडामै खाएर पनि। पल्लो पनि ठुलो खालको प्याज हो कि हो।
ठुलो खालको फुलेको।
निकै ढिलो पो हुँदो रहेछ त, निकै ढिलो पो हुँदो रहेछ त लोकल हेरी।
लसुनहरू पनि।
कालको लागि चाहिँ सरसफाइ अन्त यताउति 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 सबै भइसक्यो। नुहाउन चाहिँ म हिजो नुहाएको, तर यो मेरो जिउ साह्रै चिलाएर डाबर डाबर आयो कि, अन्त म चाहिँ सरक्क पानीले जिउ मात्र नुहाउनु पऱ्यो। अन्त मेरो लुगाहरू चाहिँ यहाँ छ, सो म चाहिँ नुहाइहाल्छु अब। कस्तो शीतल भएको। एलेक्स तिम्रो सबै मटर भुइँमा झार्यो होइन?
कुखुराको रजै पारिरहेको छ यसले सबै माथिदेखि मोटर झारेर। कपाल चाहिँ ननुहाएको, म हिजो मात्रै नुहाएको नि त, जिउहरू सबै डाबर आयो कि, अनि त्यही भएर पसिनाले होला चिलाएर जिउ मात्रै नुहाइदिएको हो कि। एक्सर्साइज। आज चाहिँ अब दाल राखिरहेको छु मैले, आलु अघि पकाइसकेको छु, आलु दम बनाउने हो। त्यस्तो त्यस्तो खानुपर्ने छ। ल साथीहरू, आज त भिडियो गराउन पनि भ्याइन पनि, म बेला बेला त यस्तो बिजी हुन्छु के भन्नु र। अन्त हामीले चाहिँ खानासाना बनाएर खाएर पनि सुत्न लागेको। सो आजलाई चाहिँ यति नै साथीहरू, आधा अधुरो भए पनि मेरो भिडियो हेरिदिनु होला भन्दै आजको भिडियो चाहिँ म यतिकै गर्छु साथीहरू। Bye bye.